येशू ख्रीष्टको नाममा जय मसीह। वचन सुन्न तयारी हुनुहुन्छ?
परमेश्वरको वचन सुन्नु।
हेर्नेछौँ। हामी आज चङ्गाई छुटकाराको दिन हो, चङ्गाई छुटकारा कार्यक्रमको दिन हो। आज हामीले चङ्गाई छुटकारा दिनुहुने हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन।
आमेन।
कतिपयजनाले काम गरिसक्नुभयो। तपाईँले मैले वचन बोल्दाहरू पनि तपाईँले रिसिभ गर्नुपर्छ है, वचन बोल्दा पनि रिसिभ गर्नुपर्छ है। मैले जब आराधना गर्ने बेलामा होइन, यस्तो यस्तो रोगहरू निको हुनेछ, निको भएछ भन्ने बेलामा सबैजना चुप लागेर बस्छ, रिसिभ गर्नुपर्छ है। विशेष गरी यो कुल्लुमा अरूले नगरे पनि जसो आफूले सोधिरहेको हुन्छ, यो कुल्लुमा उभिनेले रिसिभ गरिदिनुपर्छ है।
आमेन।
यसलाई याद गर्नुपर्छ है, यो कुरा चाहिँ विचार गर्नुपर्छ। आउनुहोस्, अब हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ, के तिमी निको हुन चाहन्छौ?
आमेन।
है, वचनको शीर्षक, के तिमी निको हुन चाहन्छौ? आज आइतबारको कार्यक्रममा हामी सबैजना निको हुन नै आएका छौँ।
आमेन।
है, बच्चाहरूलाई ठाउँमा राख्नुहोस्, बच्चालाई हल्ला गर्न नलाउनुहोस्। एकले अर्काले बच्चाहरू चल्दाखेरि हल्ला हुन्छ, चल्न नदिनुहोस्। मुख्य कुरो चल्न नदिएपछि हल्ला हुँदैन है। जब हामी यूहन्ना 5 अध्यायमा हेऱ्यौँ भने, यूहन्ना 5 अध्याय भने 5:5 देखि 8-9 सम्म हेऱ्यौँ भने त्यहाँ 38 वर्षदेखिको एकजना कुजो बिमारी मानिस थियो। त्यो व्यक्तिलाई त्यहाँ जलकुण्डमा राखिदिने मान्छे कोही नहुँदा त्यहाँ येशू पुग्दा येशूले त्यो व्यक्तिलाई सोध्नु भएको थियो, के तिमी निको हुन चाहन्छौ? यो 6 पदमा छ, हामी हेर्नेछौँ। यूहन्ना 5:6 देखि 9 सम्म हेर्नेछौँ। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? आमेन। आज यहाँ तपाईँहरू आउनुभएको नि निको हुन आउनुभएको, टाढाबाट आउनुभएको छ, नजिकबाट आउनुभएको छ, र पनि निको पार्ने म होइन, निको पार्ने येशू हुनुहुन्छ। परमेश्वर पिताले येशूलाई सबै अधिकार दिएर पठाउनुभयो। येशू पनि एउटा काम गर्ने कामदार हुनुहुन्छ, शक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अहिले उनै येशूको नाममा काम गर्नको निम्ति हामीलाई चुन्नु भएको छ। शक्ति चाहिँ पवित्र आत्माकै हो है। जुन येशूलाई नास्ता येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गरेर यस संसारमा काम गर्न पठाउनुभयो, हामीलाई पनि उहाँले त्यसै गरी यस काम गर्न येशूको नाउँमा बोलाएका छन्, नियुक्त गरेका छन्। आमेन। यसकारण हामी यो काम गर्नुपर्छ। 7 देखि हामी 9 सम्म हेर्छौँ, अघि 6 पद हेरौँ। रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबत दिन थियो। आमेन। सबत दिन, विश्राम दिन। म धेरैवटा चर्चमा गएँ र के भन्यो, आज सबत दिन हामीले प्रार्थना गर्न हुँदैन। म रोगी बिमारी थिएँ, मलाई मानिसले डोर्याएर लग्यो। मलाई जाने बेलामा मलाई कसैले पनि म प्रार्थना गर्थ्यो भनेर सोधेन। मलाई डोर्याएर ल्याएको छ त मैले एक दिन एक ठाउँ भनेको थियो, मलाई प्रार्थना गरिदिनुहोस्, तर प्रार्थना गर्यो। पछि अर्को हप्ता जाँदा के भन्नुभयो, आज शनिबारको दिन हो, आज चाहिँ हामी रोगीलाई प्रार्थना गर्दैनौँ, हामी परमेश्वरलाई महिमा मात्रै दिने हो, केही कुरो माग्दैनौँ भन्नुभयो। अनि मैले भने पवित्र आत्मालाई सोधेँ, तर पवित्र आत्माले मलाई के भन्नुभयो, यो नमाग भन्ने शब्द चाहिँ शैतानबाट आएको हो, परमेश्वरबाट होइन। अनि त्यसले शैतानले बल पुग्छ। अनि यदि कुनै नयाँ मानिस तिम्रो चर्चमा आउँछ र कुल्लीमा उभिनेले आज हामी परमेश्वरले धन्यवाद मात्रै चढाउनेछ, केही मैले माग्दैनौँ भन्यो भने त्यो मानिस आउने छैन भनेर मलाई प्रभुले भन्नुभयो। त्यसैले हाम्रो शनिबार पनि चङ्गाई छुटकारा हुन्छ। परमेश्वरलाई धन्यवाद, दुईटा भजन कोरससहित धन्यवाद हुन्छ। अनि अन्तिमको वचन हामी भजन हामी गाउनेछौँ र त्यहाँ चङ्गाई छुटकारा हुन्छ। यी पनि मैले पनि यही सोचेको थिएँ, शनिबार होइन रहेछ प्रार्थना गर्ने भनेर, तर मलाई परमेश्वरले दर्शन दिएर भन्नुभयो, मैले कुन चाहिँ दिन खराब बनाएको छ त्यो मलाई बता। अनि मलाई यही वचन देखाउनु भयो, येशूले पनि सर्वशक्तिमा नै काम गर्नुभएको छ। आमेन। अनि मैले भने ठिक छ प्रभु, मेरो मण्डलीमा शनिबार पनि जो जस दिन आउँछ जस्तो आउँछ त्यस्तै जाने छैन, किनकि चङ्गाई छुटकारा भएको छ।
Hallelujah.
त्यस दिनदेखि मैले चङ्गाई छुटकारा कार्यक्रम पनि राखेको। हामी पहिले नै सञ्चालनमा नै परमेश्वरलाई धन्यवाद पनि दिइसकेको हुन्छ। दोस्रो आराधनामा पनि दुईवटा भजनको साथ परमेश्वरलाई धन्यवाद दिएको हुन्छ, धन्यवाद दिएर भजन गाएको हुन्छौँ र अन्तिम भजन र प्रार्थना चाहिँ हाम्रो चङ्गाई छुटकाराको हुन्छ। हिजो यहाँ थाम्न नसक्ने समाज कतिजना मान्छे ढले, कतिजना मान्छे चङ्गाई भए। हाम्रो बा जसले सुधे भन्नु हिजो चङ्गाई भएर दुर्घटनाले कुर्सीमा बस्न सक्नु, उठ्न नसक्यो, हाल्न सक्नुहुन्छ।
Amen. Hallelujah.
उहाँले शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ।
Amen.
कुनै पनि दिन उहाँले खराब बनाउनु भएको छैन। तर हामी चाहिँ आफ्नो मन चाहिँ खराब छ, आफ्नो सोच चाहिँ खराब छ, होइन? त्यो दिन चाहिँ चङ्गाई हुन्छ, यो दिन चाहिँ हुँदैन। त्यो हाम्रो सोच, मानसिकता। र बाइबलले त्यसो भनेको छैन। बाइबलले कहीँ पनि नमाग भनेको छैन। प्रशस्त मात्रामा माग, म पोखुन्जेल दिन्छु भनेको छ।
Amen.
जसले माग्नलाई इन्कार गर्छ नि त्यसले परमेश्वरलाई इन्कार गर्छ, त्यो कहिल्यै पुरा हुँदैन। उसलाई मण्डली नै भाग्छ। नमाग भन्ने शब्द चाहिँ शैतानको तर्फबाट आएको हो भनेर मलाई प्रभुले बताउनु भयो। मेन यो कुरालाई याद राख्नुहोस्। यो मण्डलीमा यहाँ कुर्बिनमा खडा भएर त्यहाँ बस्ने मान्छेलाई आज केही पनि माग्ने छैनौँ, सिर्फ परमेश्वरले मात्रै धन्यवाद चढाउनुहुन्छ भनेर कहिले नभन्नु। के हाम्रो घरमा धन्यवाद दिँदाखेरि परमेश्वरले धन्यवाद दिनुहुन्न? के चर्चमै गएर धन्यवाद दिँदा मात्रै धन्यवाद दिनुहुन्छ? हो, चर्चमा त समय हुन्छ, शक्ति खानुहुन्छ, आशिष खानुहुन्छ। हाम्रो नाम जस्तै स्कुलमा जाँदाखेरि हाम्रो नाम लेखेर त्यहाँ हाजिर गर्छ परमेश्वर सरहरूले, जस्तै यस चर्चमा जाँदा चाहिँ हाम्रो हाजिर हुन्छ। यदि चर्चमा तपाईँ जान पाएन भयो भने चर्चमा तपाईँले शनिबार भेटी छुट्याएर पठाए पनि त्यहाँ हाजिर हुन्छ। तपाईँको कुनै कामको ढङ्गले आउनु पाएन, शनिबार भेटी पठाए पनि। म यो प्रभुले मलाई बताउनु भएको। अनि म जेलिन म कसैले मेरो कुरा मलाई चर्च लाँदैन थियो, म ओछ्यानमा सुतेर बस्थ्यो, लडेर बस्थ्यो, म भेटी भने पठाइरहन्थेँ। चाहे 10 रुपियाँ होस्, चाहे 20 रुपियाँ होस्, चाहे 5 रुपियाँ होस्, किनकि मसँग पैसा हुँदैन थियो, मैले त्यसरी भेटी चाहिँ पठाइरहन्थेँ। आमेन।
Amen.
हामी मत्ती 9:20-22 हेरौँ। मत्ती 9:20-22। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। र फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पार्यो।
Amen.
तपाईँ यहाँ आउनुभएको छ, मलाई विश्वास गर्न आउनुभएको छ, गलत छ। तपाईँ यहाँ आउनुभएको छ, प्रभु येशूमाथि विश्वास गरेर आउनुभएको छ, सही छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ। म एउटा माध्यम हो। अब यो माथि तलमा बस्नुलाई त्यो भर्याङ नभए जान सक्छ? म पनि एउटा भर्याङ मात्रै हो। अब येशूले के भन्नुभयो? पिता कहाँ जाने म पनि एउटा भर्याङ हो, बाटो सत्य जीवनमा हो, ढोका हो, मबाट भित्र पस्नेहरू मात्रै पिता कहाँ पुग्नेछ भन्नुहुन्छ।
Amen.
म पनि प्रभु येशूको नाउँमा आएको व्यक्ति, नियुक्त भएको व्यक्ति हुँ।
Hallelujah.
मैले पनि तपाईँहरूको समस्याहरू परमेश्वरलाई सुम्पिदिनु हो, परमेश्वरले बताउनु हो, अनि परमेश्वर मलाई जे बताउनुहुन्छ म तपाईँहरूलाई बताउने हो।
Hallelujah.
अहिले मैले जुन तपाईँले मैले यहाँ जानलाई पठाएर म आफै पनि आउन सक्थेँ, किनकि यहाँ जुन अभिषेक पाएको 8 जना छ, यही 8 जना 9 जना छ, र तिमीहरूले पनि यही गर्नुपर्छ कि यो भित्रमा बस्ने व्यक्तिको आवाज सुन्नुपर्छ। तिमीहरूले मैले बिचमा किन पठाएको भन्दा तिमीहरूमा त्यो अभिषेक अझ थप्नुहोस्। जब ती रोगीहरूमाथि तपाईँले हात राख्नेछन् नि, त्योसँग लड्न शक्ति मसँग आउँदैन, तपाईँसँग आउँछ।
Amen.
अहिले त्यो बासँग उसले देवी त्यो देवी त्यो उसले मानेको देवीले के गर्थ्यो, उसले शक्ति देखाउँदै थियो। जब अमृतले त्यहाँ छोएर हातमा छ भने हातमा सुन लगायो, उठायो, उसले थाहा टच गरेर पारेको भएन। त्यो शक्ति कोसँग आयो? मसँग आयो? होइन, अमृतसँग आयो। त्यो शक्ति अमृतसँग आइसकेको छ। यो भित्तामा बस्नेले ज्योति घुमेको देख्छ।
Amen.
यो भित्तामा बस्नेले यहाँतिरको दृश्य होइन, परमेश्वर आवाजलाई सुन्नुपर्छ अनि ज्योतिहरू देखिन्छ, आवाज सुनिन्छ।
Amen. Amen.
यसरी तपाईँले विश्वास गर्नु। उसले पनि मनमा सोचेको थियो है, उसले।
मुखले खोलेर भनेको थिएन, मनमा सोचेको थियो मैले उहाँको वस्त्रको किनारो छोयो भने म निको हुनेछु। तपाईँले पनि यो सोच्नुपर्छ, मलाई प्रभुको जनले प्रवेश गर्नेछ, म रिसिभ गर्नेछु र म निको हुनेछु।
Amen. Hallelujah.
जब म यहाँबाट तिम्रो फलाना रोग निको हुँदैछ भन्छु, रिसिभ हुँदैन। जब मैले बोले तब रिसिभ गर्नुपर्छ, किनकि मैले बोलेको कुरा रिसिभ गर्दाखेरि तपाईँहरूमा अभिषेकले छुन्छ। यदि रिसिभ गरेर हेरौँ न यसले के गर्दो रहेछ भन्ने हेऱ्यो भने केही पनि हुँदैन, हेरे हेरे हुन्छ, केही पनि हुँदैन। है, निको पार्ने म भयो भने यहाँ कसले राख्थ्यो? सबैले म डाङ डाङ रुङ गरेर निको पारेर पठाइदिन्थ्यो नि। त्यसकारण निको पार्ने म होइन, परमेश्वर हुनुहुन्छ। होइन, हामी 28 देखि 30 सम्म पनि हेर्नेछौँ। म वचन धेरै व्याख्या गर्दिनँ। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ?
आमेन। म विश्वास गर्छु।
आज तपाईँ पनि यहाँ आउनुभयो निको हुन्छ भनेर मलाई होइन, प्रभु येशूलाई विश्वास गरेर आउनुपर्छ।
Amen.
यदि प्रभु येशूलाई विश्वास गरेर आउनुभयो भने, मैले बोलेको कुरा रिसिभ गर्नुभयो भने तपाईँ त्यसै गरी चङ्गाइ हुन्छ।
Hallelujah.
हामीहरूले जुन टुपुर गएको छ, नाम बिर्स्यो, यहीँ हामी यहीँबाट बप्तिस्मा गएको, उसको पित्त थैलीमा 8वटा, 8 एमएमको एउटा रे, अर्को 4 एमएमको 6 एमएमको 8वटा थियो। ऊ न त बोल्न सक्छ न त चल्न सक्छ। उसको अपरेसन गर्नुपर्ने समय आयो। जब मैले बोलेँ, उसले रिसिभ गर्नुभयो र उसले गाह्रो भयो। बाहिर जान खोज्यो, मैले भने हुँदैन, त्यही बस। त्यहाँ लडीबुडी गरेर बस्यो। एकछिनमा के भयो त, जिउ हलुङ्गो भयो भने। अनि पर्सिपल्ट अपरेसन गर्यो, त्यहाँ जाँदा के भन्यो अरे, पत्थरी छैन,
Amen.
Operation गर्नु पर्दैन।
Hallelujah.
यो मेरो आमाले पनि भएको छ। मैले मेरो आमालाई पनि 3 दिन उपवास गरेर प्रार्थना गरेँ। 17 गते उसको अपरेसन भन्थ्यो, मैले 9 बजे थाहा पाएँ। 3 दिन उपवास प्रार्थना गरेँ र मलाई 9 बजेको दिन, 12 बजेको दिन मलाई दर्शन दिनुभयो, तेरो आमाको पित्त थैलीको पत्थरी छैन। मैले झरेको पनि देखाउनु भयो, अनि छैन भन्नुभयो। मैले आमाले भने, आमाले पत्याएन। अनि भाइले भने, भाइले पनि खोइ अब एकचोटि चेक गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँ गएपछि अपरेसन गर्नु भने अपरेसन गर्न बोलायो अरे। अनि मैले भाइले गाली गरेको थियो, त्यो पित्त थैली छैन भने आमाले पनि के भन्छ, अहिले त मेरो दुखै पीडा केही पनि छैन, मलाई हलुङ्गो भएछ भनिदिएछ। अनि त्यही भएर जाँच नगएछ, जाँच के भन्छ, अपरेसन गर्नु पर्दैन भन्यो, छैन भन्यो। धेरैजना भएको छ किडनीको समस्याहरू, किडनी फेर्नुपर्छ भन्नेहरू धेरै चङ्गाइ भएको छ। अहिले चन्दन मोक्तानलाई हेर्नु, ऊ 3 महिना ढिलो पठाएको मान्छे अहिले 6 महिना भइसक्यो, खोइ त मर्नु पर्ने थियो त। उसले झन् नयाँ शक्ति छ, उसको गल्तीको कारणले अहिले अलिकति उसलाई बिरामी भएर आउँछ। उसले यो सजाय आएको, उसले गर्नु हुने गल्ती गरेको कारणले आज पनि उसले प्रस्ताव गरिरहेको छ, उसले क्षमा पाएको छ, उसलाई निको भएको छ।
Amen.
हेर्नुहोस्, मैले धेरै दर्शनहरू देखेको छु, आज पनि देखेको छु, म डाइरेक्ट मैले दर्शन हेरिरहेको छु। कसलाई के गर्नुपर्छ, कतिखेर के हुन्छ, त्यो कुरा हामीलाई थाहा छैन। 29 भन्छ, तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यहाँ मैले पनि भनिरहेको हो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। आमेन। यदि मैले बारम्बार भनिरहेको छु, ममा विश्वास गरेर आउनुभएको हो भने निको हुन सक्दैन, तर परमेश्वरमा विश्वास गरेर आउनुभएको हो भने र मैले बोलेको कुरालाई रिसिभ गर्नु भने निको हुन्छ। अनि तिनीहरूको आँखा खोलिए भनेर 30 भनेछ। धेरै ठाउँमा चमत्कार गर्नु। अस्ति हामी नखुमा जाँदै सबैले सिकाउने प्रिन्सिपल उहाँको छोरालाई बेल बाँधेर आएको प्रतिमा। मैले बोलेँ, उसले रिसिभ गर्यो। अनि मैले भने तिम्रो बेल खोला, तिम्रो निको भयो। अनि ऊ जुरुक्क उठे, बेल खोले, उनीहरूले म त निको भयो भनेर।
Amen. Hallelujah.
Receive गरेन भने हुँदैन। मैले बारम्बार तपाईँलाई के भन्छु, जब तपाईँको रोगमा मैले फलाना रोग निको भएछ, फलाना रोग निको भएछ भन्दाखेरि चुप लागेर बस्छ। अन्तिममा मात्र के भन्छ, हामीले आमेन भन्छ, आमेन भन्छ, निको हुँदैन, त्यसले रिसिभ गरेन। जब म सुगर प्रेसर नर्मल भएछ भने प्रार्थना गर्छु, आमेन भनेर रिसिभ गर्नुपर्छ।
आँखाको ज्योति आएछ भन्नु पर्यो त भन्दै तब आमेन भन्नु पर्यो। किडनीका हरेक किसिमको पत्थरहरू जा भन्दै आमेन भन्नु पर्यो। नाम तोक्नु पर्दैन, आमेन भनेर रिसिभ गर्नु।
Hallelujah.
Receive गर्नु भनेको परमेश्वरलाई स्वीकार गर्नु।
Amen.
हामी लेवी 13:45, मत्ती 17:17-18 हेरौँ। मत्ती 17:17-18। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथ रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ मकहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूत आत्मा त्यसबाट निस्किगयो र त्यो केटो तुरुन्तै निको भयो।
Amen.
अब हेर, यहाँ तपाईँहरू आएर बसेको धेरै भइसकेको छ, अभिषेक पाइसकेको छ, र पनि अझै पनि मैले बारम्बार भनिरहनु परेको छ। मलाई पनि त्यो राम्रो लाग्दैन भनिरहनु। हामीले गरेको काम हेरेर नै सिक्न सकिन्छ। मैले त झन् बारम्बार सिकाइरहेको छु, भनिरहेको छु। अगाडि प्रार्थना गर्न जाने व्यक्तिले यहाँबाट आज्ञा गरेको कुरो लिएर जाने हो। तपाईँले कसैले फलानालाई चाहिँ यो चिठी पुर्याइदियो अथवा सामान पुर्याइदियो भने तपाईँले पुऱ्याउनु आज्ञा लिएर जाने होइन, त्यो सामान लिएर जाने होइन। त्यो सामान चाहिँ यहाँ राखेर कि तपाईँ मात्रै जानुहुन्छ? अनि सामान चाहिँ यहीँ राखेर तपाईँले के तपाईँले सामान ल्याएको छ, फलाना नाउँ छ, लिन आउनु भनेको छ भन्ने तपाईँले त पुऱ्याइदियो भनेको छ, पुऱ्याइदिनुपर्छ।
Hallelujah.
मैले पनि जब यहाँबाट बोल्छु, तपाईँले प्रार्थना गर्ने होइन, त्यहाँ गएर तपाईँले पाएको अधिकार प्रयोग गर्ने हो, तपाईँले पाएको शक्ति प्रयोग गर्ने हो।
Amen. Amen.
जब मैले टच गर्नु टच गर्ने, फायर गर्नु फायर गर्ने, बोल्ने 2-3 शब्द बोले पुग्छ, धेरै हातमा प्रार्थना गर्नु पर्दैन। यो चङ्गाई कार्यक्रम हो, बिरामीलाई विशेष गर्ने प्रार्थना गर्ने होइन। एकजना बिरामी आएको हरेक बिरामीले विभिन्न कुरा प्रार्थना गर्दा, विभिन्न कुरा बोल्ने, विभिन्न कुरा पाप क्षमा, हरेक हाम्रो पाप क्षमाको लागि पहिल्यै प्रार्थना गरिसकेको छ।
Amen.
पहिल्यै पाप क्षमा यहाँ आउने हरेकको पाप क्षमाको पहिल्यै हामीले प्रार्थना गरिसकेको छ।
Amen.
पहिल्यै हामीले हरेक रोगीले निको पार्ने शक्ति मागिसकेको छ।
Amen.
त्यो परमेश्वरले दिइसक्नु भएको छ। त्यो केवल हामीले प्रयोग गर्ने मात्रै हो। है, तिनलाई हामीले प्रयोग गर्ने हो, तिनलाई हामीले टच गर्ने हो, तिनलाई हामीले फायर गर्ने हो। जब त्यो तपाईँको हातमा तेल लगाइदियो कि के हो? त्यो अभिषेक हो, त्यो अभिषेक हो। हातमा तेल किन लगायो? दुष्ट तपाईँको हातमा अट्याक नगरोस्, तपाईँको त्यो शक्ति भरपुर होस्। किन शुद्ध भएको ठाउँमा दुष्टले अट्याक गर्न सक्दैन। तपाईँ त्यसलाई तेल हात लगाएर प्रार्थना गरे पर्ने होइन, टच सिद्धियो। बढी बढी 3 चोटि, अन्तिममा नभए फायर गइसक्छ। प्रभु यसले छुनुहोस्, यसले निको पार्नुहोस्, प्रभु म प्रार्थना गर्दछु, यसले छुनुहोस्, पवित्र आत्मा यसले होइन। त्यो प्रार्थना हाम्रो पहिल्यै भइसकेको छ। किन उहाँ त बोल्छ म काम गर्छु भनेर तयारी भएर बसेको छ। त्यस कारण हामीले बोल्छ है, यो कुरा याद राख्नुहोस्। लेवी 13:45 र 46 हेर्नुहोस्। लेवी 13:45 र 46। सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ, त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। छाउनी बाहिर भनेको हो सहरको नजिक बस्न पाउँदैन, टाढा, किनकि त्यो सरुवा रोग हो। त्यो एकजना त्यो सरुवा रोग भएको मान्छे के भएको छ? जो मानिसहरू त्यहाँतिर जान्छ उसले म अशुद्ध, म अशुद्ध, म अशुद्ध भन्ने कराइरहन्थ्यो। किन उसको नजिकतिर गयो भने त्यो सरुवा रोग सर्छ भनेर। जहिले पनि ऊ त्यसै भनेर कपाल चाहिँ भन्नु सन्चै के भन्छ बोक्सी भन्छ नि होइन, झाँक्रा झुलु गर्ने, च्यातेको फाटेको कपडाहरू लाउने, घिनलाग्दो भएर बस्ने। किन रोगग्रस्त छ, त्यो घिनलाग्दो भयो भने त्यो मानिसहरू उसको नजिक आउँदैन भनेर। जब येशू पनि त्यो बाटो भएर जाने थियो, त्यसले के भनेको थियो भएपछि जहिले पनि म अशुद्ध, म अशुद्ध, म अशुद्ध करायो। जब प्रभु येशू त्यो बाटोमा हिँड्दै गयो, उसले म अशुद्ध भनेन, के भन्यो? प्रभु येशू, प्रभु येशू, प्रभु येशू। जब प्रभु त्यहाँ अडिलो हामीलाई निको पार्ने प्रभु येशूको नाममा हो। उसले प्रभु येशूले पुकार्यो। त्यो बेलामा प्रभु येशू साथमा हुनुहुन्थ्यो। अहिले हामी प्रभु येशू स्वर्गमा पितासँग हुनुहुन्छ। अहिले हामीले प्रभु येशूको नाममा गर्दैछौँ।
किनकि प्रभु येशूको नाममा शक्ति छ, प्रभु येशूको नाममा चङ्गाई छ, प्रभु येशूको नाममा छुटकारा छ, प्रभु येशूको नाममा विजय छ।
हालेलुया।
हामी अन्धकार शक्तिमाथि विजय भइसकेको छ। अनि हामी वचन पनि गायौँ, हाम्रो विजय निश्चय छ। कसको नाममा छ? येशू। आमेन।
आमेन।
यसमा तपाईँले पनि खोल्नुपर्छ, प्रभु येशूले गर्नुपर्छ। हो, बाइबलमा लेखिएको कुरा छ। अस्ति हामी त्यहाँ ठुलो चर्चमा जाँदा, कार्यक्रममा जाँदा त्यहाँको ठुलो चर्चले भन्नुभयो, त्यहाँ धेरैजना रोगी बिमार छन्, तपाईँको विश्वासले बिस्तारै निको हुन्छ, पूर्ण रूपमा छुटकारा हुँदैन। तर अभिषेक र वरदान पाएको व्यक्तिहरूले छुँदा चाहिँ तुरुन्तै चङ्गाइ हुन्छ भनेर उल्लेख। त्यस्तो ठुलो प्रिन्सिपलले है त्यहाँ घोषणा गरिदियो। त्यहाँ भयो मानिस सबैजना उत्साहित
हालेलुया।
उत्साहित भयो। हो, जब मलाई अगाडि बोलायो र मैले यसो थोरै गवाई दिएँ अनि प्रार्थना गर्न थालेँ। त्यहाँ पनि हाम्रो किरण भाइले पनि महसुस हुन्छ। जब मैले वचन बोलेँ त्यहाँ कोठा त्यो घर हल्लियो, आगो त्यसरी विस्तृत भएको। जब मैले वचन बोलेँ, वचन सँगसँगै अन्य भाषा बोलिरहेको थियो, त्यहाँ मानिसहरू कति ढले।
हालेलुया।
ढल्नु ठुलो कुरो होइन, निको हुनु ठुलो कुरो हो।
आमेन।
ढल्नु दुई किसिम छ। दुष्टले आफ्नो शक्ति देखाउँछ, त्यसले हस्तक्षेप गर्न पवित्र आत्माको शक्ति आउँछ, तब ढल्छ।
हालेलुया।
दोस्रो यो छ कि तपाईँले पवित्र आत्माको अभिषेक आएको छ, अझ शक्ति थपिँदैछ, त्यति बेला ढल्छ। एक दुष्ट आत्मा निकाल्न त्यसले प्रहार गर्दाखेरि ढल्छ, दोस्रो अभिषेक आउँदाखेरि अभिषेक थप्दै ढल्छ।
हालेलुया।
र पनि तपाईँ ढल्नुभयो र निको भएन भने त्यसको मतलब होइन, देखाउने रूपमा हुन्छ। म त्यसैले त म हरेकलाई भन्छु, सोच्ने गर्छु। यहाँ अलिकति छ भने निको भयो, त्यो अलिकति पनि छ होइन, त्यो अलिकति पनि जानुपर्छ। मेरो चाहिँ यो हामी माथि माथि मेरो गाउँ जाँदा के भन्यो, अनि पछि भनेको त्यो पास्टर त डेन्जर रहेछ भन्यो। अनि किन भन्यो, सोधी सोधी यति सानो दुख्यो भने त्यो निको नभएसम्म नछोड्ने रहेछ भन्यो क्या। त्यहाँ मान्छे धेरै उत्साह हो। म सोधी सोधी म के भइरहेको छ, कहाँ सरेको, त्यो सर्छ, छल गर्छ त्यसले। अनि अलिअलि मात्रै दुखेको छ भने मतलब के हो, ऊ शान्त बसेको हो। अब जब त्यो म जान्छ फेरि त्यसले दुखाइ बढाएर ल्याउँछ। जब त्यो अलिअलि दुखाइ पनि स्वाट्ट गइसकेपछि के हुन्छ, अब त्यसको ठाउँै छैन।
हालेलुया।
यसकारण तपाईँ अभिषेक पाएको जनले मैले हात राखेको फलाना मान्छे ढलेन, त्यतातिर मन लाग्दैन, के भइरहेको छ सोध्ने, निको भएपछि चाहिँ सोध्ने हो। ढल्नु ठुलो कुरा होइन, निको हुनु ठुलो कुरो हो है। त्यसकारण हामीले त्यो कुरो याद गर्नुपर्छ। हामी लुका 5:18-20 हेर्नेछौँ। लुका 5:18-20 मानिसहरूले एउटा पक्षघात मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउने र उहाँको अघि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ल्याइदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भए। अब तपाईँले विचार गर्नुहोस्, यहाँ अति जति पनि छ दुर्बल छ, दुष्ट आत्मा छ। यो मानिसमा न त दुष्ट आत्मा थियो, न त टुनाउन थियो, न त के अर्को अन्धकार शक्ति थियो। यो मानिस केवल पापको कारणले बिमारी भएको थियो। यसलाई पाप क्षमा भयो भन्ने बित्तिकै त्यो निको भएको छ। 25 पदमा हेऱ्यो भने तुरुन्त त्यो, अनि त्यो मानिस त्यो तुरुन्तै निको भयो। तिनीहरूको सामुन्ने उठ्यो र जुन खाटमा त्यो परिरहेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो भनेको छ।
हालेलुया।
हामीले जति पनि प्रार्थना गर्दा तपाईँले 3-4 चोटि प्रार्थना गरिसक्यो, प्रार्थना गरे त्यो मानिसलाई के जति सोध्यो भने केही पनि भएको छैन भने त्यहाँ एउटै कारण हुन्छ, पाप है। पाप क्षमा नभएको अनि त्यसले गर्दा उसले नछोएको हुन्छ। अनि हामीले पश्चातापको प्रार्थना गरिदिनुपर्छ। जुन याकूब 5:14-15 हेऱ्यो भने त्यहाँ चाहिँ तेलले अभिषेक गरेर प्रार्थना गरे, पश्चातापलाई प्रार्थना गरिदियो भने अनि त्यो चाहिँ निको हुने सक्नुहुन्छ, प्रभुले निको पार्नु हुने सक्नुहुन्छ। त्यसलाई चाहिँ पाप गरेको छ भने क्षमा हुनेछ भन्नुहुन्छ। त्यो वचनले लिएर तेल लिएर प्रार्थना गरिदिनुपर्छ।
अनि मर्कुस 6:13 पनि हामीले त्यो कुरा राख्नुपर्छ है। त्यहाँ चाहिँ धेरै भूत आत्मा निकाले, तिनीहरू त्यसले अभिषेक गरेर रोगीहरू निको पारे भन्नु छ। हामीले त्यो काम गर्नुपर्छ, हतियार प्रयोग गर्नुपर्छ है, हतियार प्रयोग गर्नुपर्छ। धेरै बाइबलमा हेऱ्यो भने प्रभु येशूले पनि हतियार प्रयोग गरेको छ है, हामीले पनि हतियार प्रयोग।
Amen.
मलाई हतियार धेरै कुरा दिएको छ। पहिलो त मेरो आवाज नै, दोस्रो मलाई मेरो हतियार चाहिँ भजन हो है, अभिषेक चाहिँ भजन हो। भजन गाउँदा गाउँदै दुष्ट आत्मा निस्किन थाल्छ। तेस्रो अभिषेक मेरो अन्य भाषा हो, जो शक्ति हो। चौथो अभिषेक मेरो आँखाबाट आउने अभिषेक हो, जसलाई भित्र निस्किन्छ। मलाई पाँचौँ अभिषेक जो छ पानी। हेर्नुहोस्, यहाँ त थोरै मान्छे छ, सबैसँग म हात राखेर प्रार्थना गर्छु। के त्यो भिडमा हात राखेर प्रार्थना गरेर साध्य हुन्छ? त्यो भिडलाई मलाई भिड देखाएर एउटा मिनरल वाटर जस्तो बोतल देखाउनु भयो, अनि यसलाई प्रार्थना गरेर अभिषेक गरेर भन्नुभयो, मैले अभिषेक गरेँ। अनि त्यसलाई छर्काइदिएँ भन्नुभयो, अनि मैले छर्काइदिएँ। त्यो भिड जसले त्यो पानीको थोपा परेको छ नि, छोएको छ नि, त्यो प्रत्येक चङ्गाइ भएको देखाउनु है।
Amen.
त्यो अभिषेक। छैठौँ अभिषेक मैले रुमाल दिनुभएको छ। मैले रुमाल फुकेर फालिदिँदाखेरि होइन, अपवित्र आत्माको त्यो फालिदिँदाखेरि मान्छे चङ्गाइ भयो, मलाई त्यो देखाउनु भएको छ। र सातौँ अभिषेक चाहिँ मलाई छाया दिनुभएको छ। म हिँड्दाखेरि पनि मानिसहरू ढल्ने चङ्गाइ हुने त्यो देखाउनु भएको छ। अनि मलाई त्यसपछि मलाई परमेश्वरले आवाज दिनुभयो, तिमी पवित्र आत्माले भरपुर हुनेछौ। अनि मलाई यो सातवटा वरदान दिनुभएको छ। अभिषेक भन्ने वरदान हो। अनि मलाई अझै दुईवटा वरदान पनि भरपुर दिनेछु भन्नुहुन्छ। मलाई पहिलो पटक मलाई जब देखाएर भन्नुभयो, दुईजना मरेको बच्चाहरू, अनि भन्नुभयो तिनीलाई प्रार्थना गर, त्यसलाई जीवित पार। अनि मैले आँखा हेरेर प्रार्थना गरिरहेको थियो, जीवित भएन। अनि मलाई एउटा भजन दिनुभयो, मृत्युमाथि विजय हुने हाम्रो येशू प्रभु भन्ने भजन जुन हाम्रो चङ्गाइमा गाउँछ, त्यो कल्पनाले आउँछ है, त्यो भजन दिनुभयो। अनि त्यो भजन गाएँ। अनि मलाई के भन्नुभयो, आँखा चिम्म गर। मैले आँखा चिम्म गरेँ, त्यो बालक दुईले हात राखेर प्रार्थना गरेँ, त्यो जीवित भयो। त्यो वचन अस्ति हाम्रो 15 गते शनिबार भएको छ। हामीले यो कुराहरू भन्नु मिल्दैन, किनकि बाहिर फ्ल्यासमा ल्याउनु मिल्दैन। किन मिल्दैन भन्दा त्यो बच्चालाई असर पर्छ है। बच्चाको आमालाई पनि त्यसले गर्दा 3 दिन डिप्रेसनमा पारिदियो। बच्चा मऱ्यो, मेरो काखमा ल्याएर फालिदिनु भयो, आमा ढल्यो। मैले कसैले पनि पुकारेन। जब मलाई त्यो दर्शनमा देखाएको कुरा देखाउनु भयो, अनि मैले त्यसै गरी मेरो काखमा लिएँ र म घोप्टो परेर चाहिँ चिच्याएर कराएँ मैले। तब त्यो बच्चाको एउटा खुट्टा चल्यो। फेरि अर्को पटक मैले चिच्याएर बोलेँ, अर्को खुट्टा चल्यो। तेस्रो पटक चिच्याएर बोले, दाहिने हात चल्यो। अनि फेरि चिच्याएर बोले, अर्को हात पनि चल्यो। फेरि चिच्याएर बोल्दाखेरि उसको टाउको चल्न थाल्यो। र अन्तिम पटक चिच्याएर बोल्दै पुरै तातो आयो मेरो शरीरमा र त्यो बच्चा निको भयो।
Amen. Hallelujah.
अनि मैले निको भएपछि आमालाई भने, ल तिम्रो छोरी निको भएको छ, जीवित भएको छ न भनेर मैले दिएँ। र आमा अचम्म 3 दिनसम्म उथल पुथल भएर बस्यो। अहिले मैले देखाउनु मिल्दैन, भन्नु मिल्दैन, यहीँ हुनुहुन्छ आमा छोरी नै, म झुट बोल्दिनँ। अहिले एउटा कारण हामीले फोटो भिडियो नखिचेको, बाहिर नराखेको, त्यो गवाही नदिएको कारण के हो भन्दा उहाँको श्रीमान विदेशमा छ होइन, उहाँले रिसिभ गरेको छोरी हो, अर्को छोरी आइरहेको छ। भोलि के गरी यहाँ भयो भने आमा निको आउनुभएको, छोरी गुमाएर आएछ भने उसलाई नै फेरि धेरै कुरो नराम्रो आउँछ होइन। अनि यस कारण हामीले भिडियो पनि बनाएनौँ, हामीले गवाही पनि यसो राखेनौँ। हामीले उहाँहरूलाई मानिसले नसुनोस् भनेर, थाहा नपाओस् भनेर त्यो कुरा धेरै कुराहरू आउँछ भनेर हामीले त्यो कुरा ल्याएनौँ। किनकि हामी कसैले कसैमाथि नराम्रो होस् भन्ने हामी चाहँदैनौँ है। यसकारण हामी जान्दछौँ, परमेश्वर जान्छ। यहाँ भएको, यहाँ बसेको सबैभन्दा पहिला त सुमनले बाहेक थाहा थिएन। सुमन सबै डराएको थियो, अरूहरू त उठ्दै उठेन। मैले पहिलाको जस्तै मानिसहरूले गुहार मागेको भए सायद त्यो मरेको मरेको हुन्थ्यो होला, तर मैले उसलाई होइन, मैले परमेश्वरलाई गुहार मागेँ। तपाईँले मलाई भन्नुभएको छ मरेकोहरूलाई जीवित पारेर आज यो बच्चा जीवित हुनुपर्छ। मैले पुकार गरेँ। म आफै बेहोसमा हो कि होसमा मलाई नै थाहा छैन।
त्यस्तो अवस्थामा प्रार्थना गरेर मरेकोलाई पनि जीवित पार्ने। आमेन। परमेश्वर मरेकोलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ।
Amen.
यो एउटा विश्वास हो।
Hallelujah.
आमेन। हामी लुका 7:11-12लाई पनि हेर्नेछौँ। लुका 7:11 देखि हामी 17 सम्म हेर्नेछौँ। यो अन्तिम वचन लुका 7:11 देखि 17 सम्म हामी हेर्नेछौँ। यो अन्तिम वचन हेर्नेछौँ। लुका 7। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको नजिकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरको आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहूदिया र छेउछाउका समस्त जिल्लाहरूमा फैलियो।
त्यो सबै सहरहरूमा।
यहाँ के भनेको छ? उसको बच्चालाई निको पारेर उसको आमालाई जिम्मा दिएको छ।
Hallelujah.
आज अस्ति 15 गते पनि मैले जब उसको आमा बेहोस भएर बसे, उसको होसै छैन, कहिले कस्तो कहिले कता कहिले कता, उसले छटपटिरहेको, बाहिर ढोकामा गेटमा गएर उभिएर बस्ने गर्ने भयो, राति पनि जाने नपार्ने भयो। त्यस्तो अवस्थामा पनि परमेश्वरले सम्हाल्नुभयो, त्यो बच्चालाई जीवित पार्नुभयो।
Amen.
यो किन भइरहेको छ भन्दा जो जतिजना यहाँ अभिषेक पाएको छ, शक्ति पाएको छ, तिनलाई विश्वासमा बढाउनको निम्ति भएको।
Amen. Hallelujah.
जब ती एउटा अन्धालाई बाटोतिर देख्दाखेरि तिनका चेलाहरूले के भनेको थियो? प्रभु, यसको आमाले पाप गर्यो कि यसको बाउले पाप गर्यो, यो अन्धो जन्म्यो? तब येशूले जवाब दिनुभएको थियो, न त यसको आमाले पाप गरेको छ, न त यसको बाउले पाप गरेको छ, यो यस हेतुले भएको छ कि यिनीद्वारा परमेश्वरको महिमा होस्।
Amen.
परमेश्वरको काम मलाई येशूले परमेश्वरले पठाउनु भएको हो भन्ने कुरा यिनीहरूले थाहा पाओस् भनेर परमेश्वरको कामको निम्ति मलाई पठाएको छ, यो हुन्छ। तर त्यहाँ के गरेको छ? माटोमा माटो र थुक हत्यारा बनाएको छ, अनि पानी पनि पखाल्न पठाएको छ, सिलामा पठाएको छ, अनि त्यो देख्ने भएर आएको छ। तब येशू त्यहाँ थिएन, उनीहरूले देखेन। कसले तिमीलाई निको पार्यो भन्दा येशू भन्ने एकजना व्यक्ति आएको थियो, तिनले मलाई माटोको लेप लगाएर आँखामा लगाइदिनु भयो, अनि सिलुवामा अथवा पानीमा गएर पखाल भन्नुभयो, म पखालेर आएँ, म देख्ने भएँ। खोइ त त्यो मान्छे तिमीले चिन्छ? चिन्दैन, किनकि उनीहरू त्यो पखालेर आउँदै ऊ गइसकेको थियो। तर फेरि पनि पछि के गरेको छ? मन्दिरमा भेटेपछि उसले भनेको छ, मन्दिरमा पनि एउटा भेटेपछि भनेको छ, तिमी निको भएको छ, तिम्रो पाप नगर भनेको छ। हामी निको भएर हामीले पाप गर्नु हुँदैन। यसकारण मरेकाहरूलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ।
Hallelujah.
हामी कसलाई विश्वास गर्छौँ?
येशू ख्रीष्टलाई।
हामी बस्ने कुर्सीलाई पनि विश्वास गर्छौँ, है, हामी मानिसलाई पनि विश्वास गर्छौँ, क्यामेरालाई विश्वास गर्छौँ, हरेक कुरोलाई विश्वास गर्छौँ, तर यी सबै बनाउने परमेश्वरलाई विश्वास गर्दैनौँ। सारा सृष्टिले बनाएको परमेश्वरलाई हामी विश्वास गर्दैनौँ। यही हाम्रो कमजोरी हो। यो कमजोरीले हटाउँदै अघि बढ्नुपर्छ। तपाईँहरू आफैले पनि देखेका, मरेको जीवित भएको देखेका महसुस भएका हुनाले तपाईँ आफूले पनि यो काम गर्नुपर्छ। विशेष गरी म सुकुमायालाई भन्दछु, जब अस्ति मैले कल्पनालाई पनि हेर, सुकुमायाको निधारमा क्रुसको शक्ति ज्योति चल्दैछ भनेको थियो। आज म यहाँ पुलपिटमा उभिएर सुकुमायालाई एउटा हौसला दिन्छु, त्यो काम गर्नुहुन्छ गर्नुहुन्न त्यो तिम्रो ठाउँमा छ। परमेश्वरले तिमीलाई क्रुसको शक्ति दिइसकेको छ, त्यसैले त तिम्रो निधारमा क्रुस भएको छ, क्रुसको रगत दिइसकेको।
Amen.
यसको मतलब के हो?
मरेकोलाई पनि जीवित पार्न सक्छ।
Amen.
किनकि तिम्रो आँखाले देखेको छ, तिमीले भोगेको छ, अब तिमीले गर्नुपर्छ।
Amen.
यो तिम्रो विश्वासले बढाउनु भएको थियो।
Amen.
हामीले अघि बढ्नु छ, शैतानको शक्तिलाई नाश गर्नु छ, मृत्युको शक्तिलाई नाश गर्नु छ, परमेश्वरको राज्यलाई स्थापना गर्नु छ।
Hallelujah. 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 Hallelujah.
हामी परमेश्वरले चुन्नु भएको। हेर्नुहोस् त, लाखौँ मानिसहरू छन्, पढे लेखेकाहरू, बुद्धिजीवीहरू होइन, कति सुन्दर सुन्दर बलियो हट्टाकट्टाहरू छन्, तर हामी पढ्नै नजान्ने, बोल्नै नजान्ने दुर्बल मानिसले यसरी खडा गर्नुभएको छ।
Hallelujah.
आफ्नै स्वार्थ पुरो गर्नुपर्ने, आफ्नै इच्छा पुरो गर्ने त्यस्तो घमण्डी मान्छेले यसरी खडा गर्नुभएको छ। किन? बुद्धिमानी, पढे लेखेका ज्ञानी मानिसले लाजमा पार्ने छ मेरो वचनमा लेखिएको छ। त्यही पाराले हामीलाई खडा गर्नुभयो।
Amen.
अस्ति एकजना भाइले के भन्यो फेसबुक युट्युबमा, बाइबलमा काहीँ पनि लेखेको छैनन्, कोही मान्छेहरू ढल्दैनन् होइन, त्यो दिन नाटक गरेको, हरेक गरेको काहीँ पनि छैनन्, त्यो अन्य भाषाले बोलेको होइनन्, हरेक कुरो भन्यो। अनि उसले के भने, मैले 8 वर्ष भयो बाइबल पढेको। अनि मैले के भने, अझै 8 वर्ष पढ्नुहोस्, अनि मात्रै बाइबलको कुरो जान्नेछ। ऊ थियोलोजी पढेको रे, ऊ थियोलोजी पढ्यो, हामी परमेश्वर आत्मा पढ्यो। आमेन।
Amen.
अनि त्यसको उत्तर एकजना वृद्ध 85 वर्षको 75 वर्षको बाजेले चाहिँ के भन्यो, यिनीहरू पढे लेखेकाहरूले काम गर्दैनन्, यिनीहरूले असल काम गर्न सक्दैनन्, किनकि आफ्नो पढाइमा घमण्ड हुन्छ। अनि त्यहाँ क्वेसन गर्दाखेरि अनि के भन्यो, अनि कस्तो व्यक्तिले चाहिँ काम गर्छ त परमेश्वरको काम भन्दाखेरि, जससँग परमेश्वर आत्मा छ, जससँग परमेश्वर आत्मा छ त्यसले पढे लेखेका मानिसहरूले भन्दा असल काम गर्छ।
Amen.
आज हामी पढे लेखेको छैनौँ, असल काम गर्छौँ, किनकि हामी पवित्र लेखेको नभएको कारणले हामीसँग पवित्र आत्मा सधैँ बोल्नुहुन्छ।
Amen. Amen.
मैले पनि इङ्ग्लिस बोल्न आउँदैन, म इङ्ग्लिस पढ्छु भने तब मलाई के भन्ने आउँदैन, तिनीहरूले पढाउने हेडमास्टरै तँसँग हुनुहुन्छ, त तिनीहरूसँग किन पढ्ने? त्यस दिन चाहिँ मैले पढ्नु पर्छ भने छोड्नु, सबै काम तपाईँको, तपाईँको इच्छा अनुसार। अनि त्यस दिन चाहिँ मैले भन्छु, म यो थाहा छैन, जुन दर्शन देखाउँछ नि यो थाहा छैन, जुन वचन देखाउनुमा तपाईँले यो मलाई थाहा छैन, यसको अर्थ दिनुहोस्, तब मलाई सिकाउनुहुन्छ। पहिले त मलाई फोटोको रूपमा दर्शन दिनुहुन्छ, अब त्यो फोटोको अर्थ हुँदैन, अनि अडियोको रूपमा दर्शन दिनुहुन्छ, अनि अडियोको रूपमा राम्रोसँग बुझ्न सक्दैन, अनि स्वर्गदूत आएर मलाई सम्झाउनुहुन्छ, र पनि म विश्वास गर्दिनँ प्रायः जस्तो है। कहाँबाट आएको स्वर्गदूत रूप लिएर शैतान त आएन, म त्यस्तो छलमा परिसकेको छु। अनि मैले प्रभुले भन्छु, तपाईँले भन्नु खोज्नुभयो कि मलाई बताउनुहोस्, तब मलाई वचन देखाउनुहुन्छ। त्यो वचनले पढ, त्यही गर, त्यो वचनले पढ, त्यही गर, अनि म त्यही गर्छु।
Hallelujah.
हेर्नुहोस्, हामी यहाँ सबैभन्दा बढी पढ्यो भने हाम्रो कुमारी भान्जी मात्र छ, अरू कोही पनि छैन। र हाम्रो अमृता बहिनी छ, अमृता बहिनी पल्लो घरतिर पऱ्यो उहाँ काम गर्ने होइन, तर हुन हामी एउटै मण्डली हो भए पनि उहाँ अलिकति पल्लो घरतिर काम गर्नुहुन्छ। सायद अब यहीँ आउनुहुन्छ होला, मलाई विचार लागेको छ, नत्र तिमी माथि आएर ज्योति अटिँदैन थियो होइन, किनभने तिमीलाई पनि एउटा न एउटा काममा बोलाउनु भएको छ। अनि हामी पढे लेखेको नभएको द्वारा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, किन हामी परमेश्वर आत्मामा भर पर्छौँ, आफ्नो पढाइ लेखाइमा, आफ्नो ज्ञान र बुद्धिमा हामी भर पर्दैनौँ। आमेन। जो परमेश्वरकोमा भर पर्छ नि त्यसले मरेकोलाई जीवित पार्छ।
Amen.
हालेलुया, परमेश्वरलाई महिमा होस्। अब हामी अभिषेकतिर जानेछौँ, रोइमले प्रार्थनातिर जानेछौँ र हामी दुई दुईजना गरी व्यक्तिहरूमा अभिषेक गर्नेछौँ है। 12 बजिसकेको छ, दुई दुईजना अभिषेक गर्नेछौँ। अब त्यो आत्माको अभिषेकको भजन गाउने प्रबन्ध बनाउँछौँ। अनि कवितालाई पनि बोलाउँछु, अरू चाहिँ आउने छैन, दुईजना मात्रै आउनेछ। सबैलाई यसो जय मसीह।
Mercy.